नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल पुस 2 गते शुक्रबार, मंगिर शुक्ल पक्षको चतुर्दशी तिथि, सन् 2021 डिसेम्बर 17 तारिक।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कांग्रेसमा युवा पुस्ताको उदय, नेतृत्वलाई कार्यकर्तासँग जोड्ने र देशको हितमा पार्टीका नीति कार्यान्वयन गर्ने जिम्मेवारी।
मानव निर्मित यान पहिलो पटक सूर्यको बाहिरी सतहमा सूर्य र सौर्यको आँधीको उत्पत्तिको कारणबारे अनुसन्धान गर्न सजिलो हुने।
हिंसा पीडित महिलालाई पुनर्स्थापनामै सकस निशुल्क परामर्शको व्यवस्था गरे पनि धेरै पीडित पहुँचमा पुग्न सकेनन्।
ओमिक्रोनका कारण सन् 2022मा स्वास्थ्य संकट आउने ईयूको चेतावनी, स्वास्थ्यका मापदण्ड पालना र बुस्टर खोप कार्यक्रमलाई जोड़ दिन आग्रह।
र 19 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपमा आज नेपाल र भुटान खेल्दै वेस्ट इन्डिजसँगको टी20 श्रृङ्खलामा पाकिस्तानको क्लिन स्वीप।
काया कैरनमा अब खबरको सिलसिला। सभापति पछिको मुख्य कार्यकारी पदमा युवा नेतृत्व आएपछि प्रश्न उब्जिएको छ, अब कांग्रेसको रूपान्तरण कसरी होला? सभापति शेरबहादुर देउवाको परम्परावादी सोच र शैली बदल्न उनीहरू सफल होलान्? यी प्रश्नको जवाफ दिने जिम्मा उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको काँधमा आएको छ। नेपाली कांग्रेसको राजनैतिक सिद्धान्तमा आधारित मूल्य मान्यतालाई मजबुत गरी देशको हितमा पार्टी नीति कार्यान्वयन गर्ने अहम जिम्मेवारी उनीहरू सामु छ। पार्टी रूपान्तरणको पक्षमा तल्लो पंक्तिदेखि नै उठ्दै आएको ठूलो आवाजलाई महाधिवेशनले अनुमोदन गरेको छ। पार्टीलाई समयअनुसार रूपान्तरण गरी कामकाजी बनाउनु पर्ने युवा पुस्ताको माग हो। पटक पटक सरकारको नेतृत्व गरे पनि कमजोरी प्रदर्शन गरेको कांग्रेसले अब देशको समृद्धिका लागि खेल्ने भूमिका महत्वपूर्ण हुन्छ। त्यो काम युवा नेतृत्वले गर्नुपर्नेछ। सानातिना ढंगले चल्दै आएको कांग्रेसमा परिवर्तनको आवेगलाई युवा नेतृत्वले सम्बोधन गर्नुपर्ने विश्लेषक हरि शर्माले बताउनु भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट युवा नेताद्वय गगन थापा र विश्व प्रकाश शर्मा महामन्त्रीमा निर्वाचित भएसँगै यो आवाज उठ्न थालेको हो। यी दुई नेता प्रमुख कार्यकारी पदमा पुगेसँगै कांग्रेस वृत्तमा उत्साह जागेको छ। थापा र शर्माको जितपछि कांग्रेस केन्द्रीय कार्यालय सानेपा मात्र होइन, दिनभरि हिजो राजनीतिक क्षेत्र नै तरंगित बनेको थियो। यी नेतालाई प्रमुख प्रतिपक्षी दल एमाले लगायत अन्य दलका नेताहरूले पनि बधाई दिएका थिए। त्यसैगरी सामाजिक सञ्जालबाट पनि बधाईको ओइरो लागेको थियो। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत हिजो तीनवटा क्लस्टरतर्फको सहमहामन्त्री पदको मतगणना सकिएको छ। कांग्रेस केन्द्रीय निर्वाचन समितिका अनुसार महिला सहमहामन्त्री एक पदका लागि महालक्ष्मी उपाध्याय डिना निर्वाचित हुनुभएको छ। यस्तै सहमहामन्त्री आदिवासी जनजातितर्फ भीष्मराज आङदेम्बे र दलिततर्फ जीवन परिवार निर्वाचित हुनुभएको छ। कांग्रेस सहमहामन्त्रीमा 8 जना निर्वाचित हुने व्यवस्था छ। बाँकी मुस्लिम, मधेसी, पिछडिएको क्षेत्र, थारू, खस आर्यको आज गणना हुने कांग्रेसको निर्वाचन समितिले जनाएको छ।
रक्षामन्त्री तथा कांग्रेस महामन्त्रीका उम्मेद्वार मिनेन्द्र रिजालले पदबाट राजीनामा दिनुभएको छ। महामन्त्रीका लागि प्रतिस्पर्धामा उत्रेका उहाँ 6 जना मध्ये 5औं स्थानमा पर्नुभयो। चुनावी प्रतिस्पर्धामा आफ्नो राजनैतिक पुँजी कमजोर भएको ठहर गर्दै रिजालले हिजो सिंहदरबारमा पत्रकार सम्मेलन गरी राजीनामा दिनुभएको हो।
माओवादीको अन्तरिम विधान 2078ले पार्टीका विभिन्न तह र जनवर्गीय संगठनका नेतृत्व चयनका लागि चुनाव गर्न केन्द्रीय निर्वाचन आयोगको व्यवस्था गरेको छ। तर माओवादी केन्द्रको नेतृत्व भने निर्वाचन मार्फत पार्टीका विभिन्न तहमा पदाधिकारी चयन गर्न अनुदार देखिएको छ। आन्तरिक प्रतिस्पर्धालाई सहजै स्वीकार नगर्दा माओवादीको प्रदेश नेतृत्व चयनमा भाँडभैलो देखिएको छ। केही प्रदेशमा सम्मेलनले कमिटिमा रहने सदस्यको नाम मात्रै टुंगाएको छ भने केहीमा अध्यक्ष बाहेक अन्य पदाधिकारी चयन भएका छैनन्। नेतृत्व चयनका लागि माओवादी केन्द्रले कुनै प्रदेशमा पनि निर्वाचन गरेन। सर्वसम्मत बनाउने प्रयास भए पनि पार्टीभित्रका गुटगत संघर्षले सबै प्रदेशका कमिटी अधुरा रहेका खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
सूर्यको बाहिरी सतहमा पहिलो पटक मानव निर्मित प्रोब यान पुगेको छ। अमेरिकी अन्तरिक्ष संस्था नासाको पार्कर सोलार प्रोब सूर्यको कोरोना बाहिरी भागमा प्रवेश गरेको हो। मानव निर्मित यान सूर्यको यति नजिक पुगेको यो पहिलो घटना हो। सूर्यको 4 तहमध्ये कोरोना बाहिरी तह हो।
सूर्यमा कोरोना, क्रोमोस्फियर, फोटोस्फियर र कोर गरेर चारवटा मुख्य तह छन्। नासाका अनुसार सूर्यको कोरोना यति धेरै तातो हुन्छ कि यसको तापक्रम 17 लाख डिग्री सेल्सियस हुन्छ। सन् 2018 को अगस्त 15मा नासाले यो यानलाई सूर्यको अनुसन्धान गर्न त्यसतर्फ पठाएको थियो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका सहप्राज्ञ एवं कमोलोजिस्ट विनोद अधिकारीका अनुसार यो तहमा हाइड्रोजन र हिलियम बीचको आणविक प्रतिक्रियाका कारण धेरै ऊर्जा निस्कने गर्छ। सूर्यको विज्ञान अध्ययन गर्न यो मिसन सुरु गरिएको नासाले जनाएको छ।
कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपाली कांग्रेसमा युवा पुस्ताको उदय, आन्तरिक प्रतिस्पर्धामा माओवादी केन्द्र अनुदार, मानव निर्मित यान पहिलो पटक सूर्यको बाहिरी सतहमा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। बर्दिया र बाँके राष्ट्रिय निकुञ्जको बर्दिया बाँके कम्प्लेक्समा बाघ गणना सुरु भएको छ। बाघको संख्या पत्ता लगाउने उद्देश्यले क्यामेरा ट्र्यापिङ प्रविधिबाट बाघ गणना सुरु गरिएको हो। बर्दियाबाट उज्यालो सहकर्मी भावुक योगीको रिपोर्ट।
तराईकै ठूलो निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्जले 968 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। बर्दिया निकुञ्ज बाँके निकुञ्ज र भारतको कतर्निया घाट वन्यजन्तु आरक्ष नजिकको खाता जैविक मार्गसँग जोडिएको छ। बर्दिया निकुञ्जमा बाघ रहने सम्भावना रहेका ठाउँमा क्यामेरा राखेर बाघ गणना सुरु भएको छ। बाघ गणनाका लागि हाल 4वटा ब्लक विभाजन गरिएको छ। निकुञ्ज भित्रका 4वटा ब्लकमा स्वचालित क्यामेरा जडान गरिएको छ। थप जानकारी सहित बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठ।
बाँके र बर्दिया कम्प्लेक्समा चाहिँ 722वटा ग्रिडमा नै सबै क्यामेरा राख्छौँ भने थप 94वटा ग्रिड फेरि हाम्रो चुरेको माथिल्लो क्षेत्रमा यसरी 816वटा ग्रिडमै हामीले पुरै क्यामेराहरू राखेर बाघको सर्वेक्षण कार्य सुरु गर्छौँ। यसमा करिब 93 जना जति हाम्रा जनशक्तिहरू चाहिँ परिचालन गरिएको छ। यसका साथसाथै सुरक्षाको हिसाबले नेपाली सेनालाई पनि हामीले परिचालन गरिरहेको छौँ।
बाघ गणनामा निकुञ्जभित्र खटिएर बस्ने प्राविधिकहरूलाई बाघ, जंगली हात्ती र शिकारीबाट खतरा त छ नै, निकुञ्ज क्षेत्र बाहिरको मध्यवर्ती क्षेत्र र जैविक मार्ग क्षेत्रमा स्थानीय बासिन्दाले क्यामेरा चलाइदिने, चोरी गर्ने जस्ता चुनौतीहरू समेत बढेको छ। निकुञ्जभित्र क्यामेरा कसरी राखिन्छ र बाघ गणनामा निकुञ्जभित्र खटिएका प्राविधिकहरूलाई कस्तो चुनौती हुन्छ त? बाघ गणनामा खटिनुभएका प्राविधिक रामलाल थारू।
जङ्गली जनावरहरूको त त्यत्तिकै डर हुने नै गर्छ हैन। जङ्गलमा अब सिकारीहरूको पनि डर हुन्छ हैन। क्यामेरा राख्दाखेरि चाहिँ अब दुईजनाले क्यामेरा राख्ने अनि एकजनाले चाहिँ हेर्ने दायाँ बायाँ, त्यसरी चाहिँ सिकाउनु भएको छ। अति आवश्यक परेको ठाउँमा चाहिँ अब हात्ती पनि हामीले युज गर्ने भन्ने कुरो छ।
बर्दिया निकुञ्जमा सन् 2013मा गरिएको बाघ गणनाबाट 50वटा र सन् 2018मा गरिएको बाघ गणनामा 87वटा वयस्क पाटे बाघ रहेको थाहा भएको थियो। 11 वर्ष अघि मात्रै घोषणा भएको देशकै सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज बाँकेमा पनि सन् 2013मा 4वटा, त्यसैगरी सन् 2018मा गरिएको बाघ गणनामा 21 गरी बर्दिया बाँके कम्प्लेक्समा 108वटा वयस्क पाटे बाघ रहेको तथ्याङ्क सार्वजनिक भएको थियो। बाघ गणना हरेक 4 वर्षमा गरिन्छ। क्यामेरा ट्र्यापिङ प्रविधिबाट क्यामेरामा कैद भएका बाघका फोटोलाई हेरेर बाघको संख्या पत्ता लाग्छ। बाघ गणनाको विधिबारे बताउनुहुन्छ राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख डाक्टर रबिन कडरिया।
जहाँ बाघ बढी जस्तो मात्रामा हिँड्छ त्यो ठाउँमा हामीले क्यामेरा राख्छौँ। क्यामेरा कम्तीमा पनि 15 दिन र एक ठाउँमा एक जोडी क्यामेरा राखिन्छ, दुईवटा क्यामेरा राखिन्छ, किनकि बाघ त्यो ठाउँबाट हिँड्यो भने देब्रे दाहिने दुईटै पाटा खिच्नको लागि दुईवटा क्यामेरा राखिन्छ। कम्प्लेक्सभित्रै जति क्यामेराहरूमा जति बाघका फोटाहरू, अरू फोटाहरू हामीले हेरिँदैन, बाघका फोटा जति परिन्छ फोटाहरूबाट जस्तो हामीसँग 2000, 3000, 4000 फोटो हुन सक्ला, त्योबाट हामी ब्लक ब्लक अनुसार हामी चाहिँ अब एउटै बाघका 10वटा फोटा हुन सक्छन्। त्यसरी चाहिँ छुट्याउँदै छुट्याउँदै अन्तिममा बाघको पाटाको आधारमा कतिवटा बाघ छ भनेर हामीले पत्ता लगाउँछौँ।
सन् 2017 को बाघ गणना अनुसार नेपालमा बाघको संख्या 235 पुगेको तथ्याङ्क छ। हरेक 4 वर्षमा देशैभरिका निकुञ्ज र जैविक मार्ग क्षेत्रमा गरिने बाघ गणनाबाट बर्दिया र बाँके निकुञ्जमा बाघको संख्या बढ्दै गएको छ। चोरी शिकारका घटना पनि भएका छैनन्।
त्यसैले यस वर्षको बाघ गणनामा बर्दिया बाँके कम्प्लेक्समा रहेका बाघको संख्या बढ्ने र सुरु हुन लागेको अंग्रेजी वर्ष सन् 2022मा बाघको संख्या 250 पुर्याउने लक्ष्य पूरा हुनेमा आशावादी रहेको बताउनुहुन्छ बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठ।
एकदमै आशावादी केमा छु भने नेपाल सरकारले प्रतिबद्धता जनाएको जुन बाघको संख्या दोब्बर गर्ने त्यो पनि पुरा हुन्छ र यसमा पनि बाँके र बर्दियाको कम्प्लेक्सले एकदमै महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्नेमा म पूर्ण आशावादी छु।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारले हिंसा पीडित वा प्रभावित व्यक्तिलाई लैङ्गिक हिंसा सम्बन्धी एकद्वार संकट व्यवस्थापन केन्द्र ओसीएमसी मार्फत स्वास्थ्य उपचार लगायत आवश्यक सेवा निशुल्क प्रदान गर्दै आइरहेको छ। आर्थिक वर्ष 2068-69बाट सुरु भएको केन्द्र 77वटै जिल्लाका 88 अस्पतालमा विस्तार भइसकेको छ। केन्द्रले स्वास्थ्य तथा चिकित्सकजन्य कानूनी सेवा, मनोसामाजिक परामर्श, सुरक्षा, कानूनी परामर्श र उपचार, सुरक्षित आवास गृह र पुनर्स्थापनामा काम गर्छ। लैङ्गिक पारिवारिक हिंसा पीडित मात्र नभई सशस्त्र द्वन्द्व वा प्राकृतिक कारण हिंसामा परेका महिला तथा बालबालिकाले ओसीएमसीबाट सेवा लिन सक्छन्। तर केन्द्र स्थापनाको 10 वर्ष पुग्दा पनि लैङ्गिक हिंसा भोगेका धेरै पीडित र प्रभावित यसको पहुँचभन्दा बाहिर छन्। धेरैलाई केन्द्रबारे जानकारी नै छैन। जनचेतना र सूचना प्रवाहमा पछाडि रहेकोले पीडितसम्म जानकारी पुग्न नसकेको पाटन अस्पतालकी ओसीएमसी प्रमुख तथा medico legal expert doctor Sirjana Kunwar बताउनुहुन्छ।
मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छमा हामीले चिसोबाट जोगिन अपनाइएका सावधानीका बारेमा आएका प्रतिक्रियालाई समेटेका छौं। विजय प्रताप सिंह लेख्नुहुन्छ, तातो पानीले नुहाउने, सावधानीका साथ हिटर ताप्ने र यात्रामा हट ब्यागको प्रयोग गर्ने गर्छु। यसका साथै खानामा हरियो सागसब्जी र झोलिलो खानेकुरा धेरै खाने गर्छु। सुनिल अधिकारी जाडोयाममा शीतलहरको बढी जोखिम हुने भएकाले यसबाट जोगिन पूर्व तयारी गर्नुपर्ने बताउनुहुन्छ। डोलराज पराजुलीको प्रतिक्रिया छ, समय अनि मौसम परिवर्तनलाई बुझेर त्यस अनुसारको कार्यशैलीमा परिवर्तन गर्न सके दैनिकी चलाउन सजिलो हुनेछ। एसपी बराकोटी तातो कपडा लगाउने अनि आफ्नो काम गर्ने भन्दै लेख्नुहुन्छ, काम गर्ने मानिसलाई कहिले जाडो हुँदैन। बिहान बिहान दौडिरहेका सैनिक प्रहरीलाई कहीँ जाडो हुन्छ? 3 घण्टाको बाटो गाग्रीमा पानी बोकेर हिँड्ने महिलालाई जाडो हुन्छ? के बिहानै सडकमा कुचो लगाउने सफाई कर्मीलाई जाडो हुन्छ? जाडो त काम नगरी बसी बसी खाने अल्छीलाई हुने हो। अनि सुनिल अधिकारीले लेख्नु भएको छ, पहाडी जिल्ला दोलखाको मान्छे म अहिले कामको सिलसिलामा तराईको सर्लाहीमा छु। तराईमा शीतलहर कस्तो चल्छ थाहै छैन, तर पनि चिसोबाट जोगिन न्यानो कपडा लगाउनुका साथै तातो नुनिलो झोल कुरा खाने गरेको छु। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। कायाकैरनमा अब विदेशको खबर। युरोपेली संघ ईयूको स्वास्थ्य निकायले सन् 2022 को शुरूसम्ममा स्वास्थ्य संकट आउन सक्ने चेतावनी दिएको छ। ईयूले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण स्वास्थ्य संकट आउने चेतावनी दिएको हो। European Centre for Disease Prevention and कन्ट्रोलले भौतिक दूरी, मास्क र बुस्टर खोप कार्यक्रममा जोड़ दिन सबै सदस्य राष्ट्रलाई आग्रह गरेको छ। युरोपेली स्वास्थ्य आयुक्तले महामारी अगाडि नै देशहरूलाई आफ्नो क्षमता बढाउन र आवश्यक सावधानी अपनाउन आग्रह गर्नुभएको छ। साथै महामारी नियन्त्रणका लागि आवश्यक प्रयास थाल्न ढिला गर्न नहुनेमा जोड़ दिएको छ।
अब खेल खबर। 19 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप फुटबलमा आज नेपाल र भुटान खेल्दैछन्। नेपाल र भुटान बीचको खेल बेलुका 6:45 बजे बंगलादेशको ढाकामा रहेको शहीद सिपाही मुस्तफा कमल स्टेडियममा हुनेछ।
फाइनल पुग्ने सम्भावना कायम राख्न नेपाललाई भुटानसँगको खेल जित्नै पर्ने दबाव छ। खेलकै अर्को खबरमा वेस्ट इन्डिजसँगको टी20 श्रृङ्खलामा घरेलु टोली पाकिस्तानले क्लिन स्वीप गरेको छ। कराचीमा गैराती भएको तेस्रो तथा अन्तिम खेलमा पाकिस्तान 7 विकेटले विजयी भयो। वेस्ट इन्डिजले दिएको 208 रनको लक्ष्य पाकिस्तानले 18 ओभर 5 बलमा मात्र 3 विकेट गुमाएर भेटायो। पहिलो खेलमा पाकिस्तान 63 र दोस्रो खेलमा 9 रनले विजयी भएको थियो। यसैबीच पाकिस्तान र वेस्ट इन्डिज बीचको एक दिवसीय क्रिकेट श्रृङ्खला भने कोरोना संक्रमणपछि स्थगित गरिएको छ।
अब केही खबर संक्षेपमा। बागमती प्रदेशको सरकारले सत्ता साझेदार गठबन्धनमा रहेका दललाई भागबण्डका लागि मन्त्रालय फुटाएपछि कर्मचारी अभाव भएको छ। काम प्रभावकारी नभएको भन्दै 8 मन्त्रालय फुटाएर 14 पुर्याएपछि मन्त्रालयमा सचिवदेखि कार्यालय सहयोगीसम्मका कर्मचारीको अभाव भएको छ। एउटा सचिवले 3वटासम्म मन्त्रालयको काम गर्नुपर्ने बाध्यता छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले रासायनिक मल किन्न थप 13 अर्ब 20 करोड बजेट मागेकोमा अर्थ मन्त्रालयले 96 करोड रुपैयाँ मात्रै दिएको छ।
काया कैरनमा अब पालो उखानको।
छ लुगा छ जाडो, छैन लुगा छैन जाडो।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कांग्रेसमा युवा पुस्ताको उदय, नेतृत्वलाई कार्यकर्तासँग जोड्ने र देशको हितमा पार्टीका नीति कार्यान्वयन गर्ने जिम्मेवारी।
मानव निर्मित यान पहिलो पटक सूर्यको बाहिरी सतहमा सूर्य र सौर्य आँधीको उत्पत्ति कारणबारे अध्ययन गर्न सजिलो हुने।
हिंसा पीडित महिलालाई पुनर्स्थापनामै सकस निशुल्क परामर्शको व्यवस्था गरे पनि धेरै पीडित पहुँचमा पुग्न सकेनन्।
ओमिक्रोनका कारण सन् 2022मा स्वास्थ्य संकट आउने ईयूको चेतावनी, स्वास्थ्यका मापदण्ड पालना र बुस्टर खोप कार्यक्रमलाई जोड़ दिन आग्रह।
र 19 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपमा आज नेपाल र भुटान खेल्दै वेस्ट इन्डिजसँगको टी20 श्रृङ्खलामा पाकिस्तानको क्लिन स्वीप।
अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। केही दिन अघिको प्रचण्डको अभिव्यक्तिले शेयर बजारमा असर परेको विश्लेषण भइरहेको छ। यहाँ कार्टुनमा प्रचण्ड जस्ता देखिने व्यक्ति छन् अनि उनी भन्दैछन्, साम्राज्यवाद र पुँजीवादको विरोधी भए नि एमसीसीले हामीलाई डलर they त त्यसको विरोधी होइन नि म। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।